Success principles, leadership principles and life lesson. जति कुरा एक लोइनबाट सिक्न सकिन्छ उति कुरा अरू एनिमलबाट बिल्कुलै सिक्न सकिँदैन। मैले यो कुरा भन्दैन कि बाँकी एनिमलबाट सिक्न सकिँदैन, तर लोइनको लाइफबाट जुन कुरा सिक्न मिल्दछ that is unbelievable. र तपाईको कुनै पनि फिल्डमा किन नहोस्, म तपाईलाई आज यस्तो चार कुरा बताउँदैछु जुन कुराले एक लोइन किङ अफ जङ्गल भए जस्तै तपाई पनि आफ्नो फिल्डको किङ बन्नुहुनेछ। Lesson number 1, focus is the key. बाघ जहिले पनि शिकार गर्दा सिधै गएर झम्टदैन, पहिला ऊ बिल्कुल आरामले आफ्नो शिकारको नजर लगाइरहन्छ र त्यो बेला उसको फोकसको लेभल आफ्नो हाईएस्ट बिटमा हुन्छ। यदि उसको ध्यान थोरै मात्र यताउता भयो, थोरै मात्र हलचल भयो भने शिकार भागिहाल्छ। यसबाट हामीलाई यो कुरा सिक्न मिल्दछ, यदि आफ्नो फोकसको लक्ष्य राख्दा पहिला फोकसको टार्गेट राख्नु पर्दछ र थोरै मात्र तपाईको फोकस यताउता भयो, थोरै तपाईको ध्यान भट्क्यो भने सब खेल खत्म हुन्छ। किनकि आफ्नो लक्ष्यको सही तरिकाले पहिला फोकस गर्नुहोस् र उस लक्ष्यको फोकस एकदम तगडा राख्नुहोस् र सही समय आयो भने एक्सन लिनुहोस् तपाईको लक्ष्यको उस लोइन जस्तै। Lesson number 2, try try but don't cry. Lion जहिले पनि शिकार गर्दा 7 पटकमा 5 पटक हार खान्छ। यदि ऊ पहिला जस्तै हार मानेर बस्यो, मबाट हुँदैन, म गर्नै सक्दैन, म पहिला पनि हार गरिसकेको छु भने कसरी बन्छ किङ अफ जङ्गल? तर लोइनको मेन्टालिटी अलग छ। एक पटक हार्यो फेरि ट्राई गर्छ, फेरि हार्यो फेरि ट्राई गर्छ, फेरि हार्यो फेरि ट्राई गर्छ। Because try try but don't cry. तपाई पनि आफ्नो उद्देश्य पुरा नहुँदासम्म ट्राई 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 गरिरहनुहोस्, but don't cry. Lesson number 3, don't follow the opinions of others. हमेसा अरूको ओपिनियन्सको फलो नगर्नुहोस्। A sheep never leads, a lion never follow. एक भेडा कहिले पनि कसैको लिड गर्दैन र यसै कारणले गर्दा उसको पुरै लाइफको कन्ट्रोल अरू कसैको हातमा हुन्छ। र रह्यो एक लोइन, कहिले पनि अरू कसैको फलो गर्दैन र उसको पुरै लाइफको कन्ट्रोल खुदको हातमा हुन्छ। कहाँ जाने के गर्ने न त कसैको फलो गर्छ न त कसैको सुन्छ। तर हामी अरूको ओपिनियन्समा नै जिरहेका छौँ। के गर्ने त्यो पनि अरूसँग सोध्दछौँ, गरौँ या नगरौँ यो पनि अरूसँग सोध्छौँ र केही काम गर्यो भने अरू कोहीले केही न केही त भनिहाल्छन् र यदि यस्तै चलिरह्यो भने तपाईँको लाइफको कन्ट्रोल पनि अरू कसैको हातमा चलिरहन्छ, त्यो भेडा जस्तै। म यो भन्दैन कि अरू कसैको सल्लाह नलिनुहोस्, सल्लाह त्योसँग लिनुहोस् जो सल्लाह लिन लायक छ। तर सबैसँग सल्लाह लिन जरुरत छैन। तपाईले आफ्नो लाइफको कन्ट्रोल आफ्नै हातमा राख्ने हो कि आफ्नो लाइफको कन्ट्रोल अरू कसैको हातमा दिने हो? खुदको लाइफको कन्ट्रोल खुदको हातमा राख्नुहोस्, त्यो बाघ जस्तै। Don't follow the opinions of others. Lesson number 4, your attitude make you different. Lion न त जङ्गलको स्मार्ट जनावर हो, न त लोइन सबैभन्दा तेज दगुर्छ, न त लोइनमा यस्तो स्पेसल क्वालिटी हुन्छ जो लोइनमा छ र बाँकी जनावरमा छैन। त त्यो के चिज हो जुन एक लोइनको the king of जङ्गल बनाउँछ? It's attitude, it's mentality. Attitude सही हुनुपर्छ, उही आफ्नो फिल्डको किङ बनाउँछ। आफ्नो एटिट्युडलाई उस लोइनको जस्तै राख्नुहोस्। आफ्नो कामयाबको फोकस गर्नेको बजाय के हो, उसबाट के के गर्न सकिन्छ र उसमा फोकस गर्नुहोस्। जसरी एक लोइनको एटिट्युड उसलाई जङ्गलको राजा बनाउँछ, उसै गरी तपाईँको सही एटिट्युड पनि तपाईँलाई तपाईँको फिल्डको किङ बनाउँछ। Focus is the key. Try try but don't cry. Do not follow the opinions of others. Your attitude make you different. भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यस्तै भिडियोहरू अपलोड भइरहनेछन्।